नमस्ते, म मरिचमान श्रेष्ठ बल्छी धुर्वे यानि कि माछाको नाइके। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा आएको भिडियोहरू हेर्नको लागि चाहिँ नि दर्पण मिडियालाई यता साइडमा रहेको रातोमा क्याच पारेर चाहिँ नि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि यहाँ आएको भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
दाइ यो जग्गा चाहिँ दाइ आफ्नै हो कि अथवा लिजमा लिनुभएको के छ दाइ?
यो आफ्नै हो भन्न पाए।
हजुर 10 वर्षलाई आफ्नै हो।
एक महिना ढिला भयो भनेदेखि त मैले घरबेटीलाई त मेरो पैसा आएन, तपाईँलाई म पैसा दिन्न भन्न मिलेन नि त, होइन? मैले हिँड्नु पऱ्यो, खानु पऱ्यो, त्यो कारणले गर्दा पसलमा तिर्नु पऱ्यो, त्यो कारणले गर्दा ढिला हुन्छ। ढिला हुँदाखेरि यताबाट हामीले कमायो भने दुई चार पैसा आउँछ, अनि त्यहाँबाट चाहिँ हामीलाई घर खर्च सहिलो हुन्छ। सर हामी यसरी काम गर्छौँ भनेको सरले चाहिँ के भन्नुभयो भने तपाईँको युट्युबमा काम गर्ने भए त्यता मात्रै काम गर्नुहोस्, मेरो व्यवसायमा काम गर्ने भने युट्युब काम गर्न पाउनुहुन्न भन्नुभयो। यो कमाउनु पर्ने उमेरमा, काम गर्नुपर्ने उमेरमा हप्तामा 2-3 दिन काम गरेर अर्को 4-5 दिन बस्दा त मजा आएन, कुरो मिलेन। उहाँले के भन्नुभयो भने मेरो व्यवसाय गर्ने भने कहीँ पनि केही नगर्नुहोस्, दायाँ गर्न पाउनुहुन्न, दायाँ गर्ने हो भने मेरो व्यवसाय छोडिदिनुहोस् भन्नुभयो। त्यसपछि हामीले छोडिदिएको। सम्भावनै छैन भन्ने पनि होइन, फर्किन्छ भन्ने ग्यारेन्टी पनि होइन, 50-50 राख्नुहोस्।
हजुर हजुर
मैले गएर फेरि मेरो व्यवसायमा खेल्नै हुन्न भन्ने पनि छैन, होइन?
हजुर हजुर
मैले गएर खेल्नै पर्छ भन्ने पनि छैन, होइन?
हजुर
घ्याम्पे सुब्बाजीले चाहिँ मिडियामा गएर राजु दाईको भन्दा नि मेरो बारेमा पोइन्ट गरेर बल्छी सरले यस्तो गर्नुभयो, मलाई पैसा चाहिँदैन भन्दा पनि मलाई बोलाउनु भएन, म शारीरिक हिसाबमा यस्तो अशक्त मान्छे, यस्तो यस्तो भनेर उहाँले अलिकति मेरो विषयमा बोल्नु भएको थियो, होइन?
एकदम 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 हजुर बारेमा हो।
निकाले भनेर उहाँले त्यसरी दुष्प्रचार गरिदिनु भयो। आफ्नो बाटो हुन्छ, जे जे लेखिया त्यो त्यो भोग्दै जाने हो विनोदजी। त्यस कारणले गर्दा यसरी कहिलेकाहीँ अरूको बारेमा नबुझिकन नभनिदिनुहोस्, होइन? मैले कोही मान्छे निकाल्न सक्थेँ भनेदेखि आज म मेरी भाषा नै मेरो युट्युब च्यानलमा हाल्थेँ, ढुक्क हुनुहोस्।
हजुर दाइ, हो दाइ,
मैले त्यहाँको सबै कमाइ मसँग हुन्थ्यो, होइन?
हजुर
त्यो कारणले गर्दाखेरि त्यो अफिसको कुरा थियो, अफिसले जे निर्देशन भएको थियो त्यही गरेको, यति नै हो। अब चाहिँ नि बल्छी धुर्वेको चाहिँ नि खरीबोट वनस्थलीमा फुटसल बन्दैछ, तपाईँहरूलाई चाहिँ नि सबैजनालाई स्वागत छ। आएर चाहिँ नि पुरा 1 घन्टा चाहिँ नि कुदेर ज्यानको चाहिँ नि खलखल्ती चाहिँ नि पसिना झारेर एकदम स्वस्थ, म जस्तै हेर्नु न कस्तो हेल्दी छु म, हल्का इङ्ग्लिस पनि पड्काउँछु नि त। सबैजनालाई स्वागत छ, आइदिनु होला।
हजुर।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईँको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा आज एउटा रमाइलो अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेको छ। आज हामी अलिकति वनस्थली भन्ने ठाउँमा आएको छौँ। यो वनस्थली अलिकति टाढा, भ्यालीभन्दा बाहिर अलिकति वनस्थली र यो वनस्थलीको खरीबोट चोकको आसपास छौँ हामी। आज हामी तपाईँले अलिकति स्क्रिनमा माहौल पनि देख्नु भएको छ होला, अलिकति फुटसलको माहौल छ, यो केही बनिरहेको छ, यहाँ केही निर्माण कार्य भइरहेको छ, यो फुटसल बन्दैछ। र फुटसल कसको बन्दैछ भने मेरी बासेको निकै चर्चित कलाकार र निर्देशक पनि हुनुहुन्छ, बल्छी धुर्वेको नामबाट एकदम परिचित मरिचमान श्रेष्ठ हामीसँग हुनुहुन्छ र उहाँले मेरी बासे छोड्नु भएको सबैलाई अवगत नै छ र मेरी बासे छोडिसकेपछि अहिले उहाँ आफ्नै काममा व्यस्त हुनुहुन्छ र विशेष गरी अहिले फुटसल निर्माणमा व्यस्त हुनुहुन्छ र फुटसलकै विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ र अब आगामी उहाँको प्लानिङ के छ त्यो विषयमा आज हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। आउनुहोस् हाम्रो दर्पण मिडियामा बल्छी धुर्वेजीलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हस्, thank you so much. र सम्पूर्ण यहाँ काम भइरहेछ, गड्याङगुडुङ छ, होइन? सम्पूर्ण दर्पण मिडिया हेरिरहनु भएको सम्पूर्ण नेपाली दर्शकहरूमा मरिचमान श्रेष्ठको हृदयदेखि नै नमस्ते।
हजुर दाइ आराम हुनुहुन्छ?
एकदम एकदम फिट एन्ड फाइन, एकदम एकदम एकदम।
फिट एन्ड फाइन देखिनु भएको छ दाइ आज।
यो अझै फिट एन्ड फाइन देखिनलाई यो के अरे हाम्रो चाहिँ फुटसल बनाएर हामीले चाहिँ
हजुर जस्तो भनौँ न, मेरो चाहिँ तपाईँले छोड्नु भएको कुरा सबैलाई अवगत छ होइन, धेरै मिडियामा बोली पनि सक्नु भएको छ होइन, र त्यो हामी एकैछिनपछि निकाल्नेछौँ त्यो कुरा। तर हामी अलिकति फुटसलमा टार्गेट हुँदा किनभने तपाईँको अहिलेको काम भनेको फुटसल हो होइन, धेरै दर्शकहरूलाई जान्न पनि इच्छुक होला कस्तो हिसाबले बनिरहेको छ र धेरैलाई यहाँ आउन पनि मन लाग्यो होला त होइन खेल्नको लागि। यो विषयमा जानकारी दिनु दाइ, यो फुटसल कसरी बनिरहेको छ होइन, दर्शकहरू कसरी यहाँसम्म आइपुग्न सक्नुहुन्छ?
यो चाहिँ वनस्थलीभन्दा भित्र खरीबोटमा रहेको छ, होइन? र यो विषयमा मैले भन्दा नि एकजना मान्छे ठ्याक्कै आइपुग्नु भयो, उहाँ चाहिँ यहाँको चाहिँ बोस नै हो।
हजुर
किनभने यो काम कसरी भइरहेछ मलाई भन्दा पनि धेरै कुरा उहाँलाई थाहा छ। राजु सर आउनु न, तपाईँ कसरी कहाँबाट आइपुग्नु भयो फेरि?
नमस्ते।
हाम्रो राजु सरले चाहिँ यो फुटसलको निर्माणमा चाहिँ लगभग 95% उहाँले टाइम दिनुभएको छ।
हजुर हजुर
त्यो कारणले गर्दा मलाई भन्दा पनि कसरी बनिरहेको छ उहाँले भन्नुहुन्छ नि, अरू कुरा म भन्छु।
ल हजुर भए बताइदिनु।
यो चाहिँ हाम्रो वनस्थली चोकबाट करिब करिब 500 मिटरभित्र खरिबोटबाट 2 मिनटको बाटोमा नागरिक बजार भन्ने ठाउँ छ। यो ठाउँमा आएपछि जसलाई सोद्धा पनि बल्छी धुर्वे फुटसल भनेपछि बताइदिन्छ। यो चाहिँ हाम्रो वैशाख 1 गते ओपनिङ गर्ने तारिक राखिरहेको छौँ। यसमा अलिकति पानीको कारणले गर्दा केही दिन लम्बे लागि जस्तो पनि भइरहेछ। भएन भने पनि हामी 10 गतेभित्रमा जसरी पनि यो ओपनिङ गर्छौँ। सबैलाई यहाँ आउनलाई अनुरोध गर्दछौँ।
जस्तो दाइ लगानीको कुरा पनि उहाँलाई सोधौँ कि हजुरलाई सोधौँ?
त्यो त पैसा हाल्ने म हो, त्यही भएर म भन्ने होला।
खर्च गर्ने चाहिँ मैले हो फेरि।
पैसा दिने चाहिँ मैले उहाँलाई नै हो होइन।
हजुर हजुर हजुर। दाइ कति कति दाइ लगानीको टार्गेट छ अथवा कति खर्च भइसक्यो दाइ?
लगानी ठुलो छ यो लगानी, 55-60 लाख रुपियाँको लगानी भन्नुभयो होइन।
हजुर हजुर।
अब त्यही हो, पैसा भयो होला 40-45 लाख रुपियाँ खर्च भइसक्यो।
अहिलेसम्म कति खर्च भइसक्यो दाइ अहिलेसम्म यो अहिलेको? किनभने धेरै बनिसकेको छ होइन, अब थोरै पर्सेन्ट मात्रै बाँकी छ जस्तो लाग्छ दाइ होइन हेर्दा पनि।
अब त्यही त, धेरै ठाउँ तिर्न पनि बाँकी छ। अहिले चाहिँ कहीँबाट पैसा तिर्ने ठाउँको फोन आयो भने उहाँको फोन आउँदा नि झस्याङ्ग हुन्छु म।
जस्तो भनौँ न सिङ्गल टाइपको यो फुटसल हो होइन, यो कसरी बनिरहेको छ र यसमा चाहिँ के के सुविधाहरू के के छ उहाँलाई सोधौँ कि हजुर सोधौँ दाइ, कसलाई सोधौँ?
जसले भनिदिँदा नि हुन्छ।
होइन, यो अब यो चाहिँ ग्राउन्ड भइहाल्यो होइन। यसको अगाडि यो हाम्रो क्यान्टिन बनिरहेछ, यो सावर नुहाउने ठाउँ हो, यतापट्टिको दुईवटा टोयलेट बनाएको छौँ। यो अगाडिको सबै पार्किङ। अब सम्भव भयो भने हामी ब्याडमिन्टन खेल्ने ठाउँ पनि व्यवस्था गर्न सकिन्छ कि, त्यो पनि हामीले सोचिरहेछौँ, कोसिसमा छौँ। अब त्यो सम्भव होला नहोला यो पछि चल्दै गएपछि थाहा हुने कुराहरू हो। अब यो ओपनिङ भएपछि नै कस्तो बन्छ भने ओपनिङ पछि
ओपनिङमै थाहा हुन्छ यसको होइन, सिँगारिन्छ ओपनिङसम्म चाहिँ होइन। र जस्तो भनौँ न अरू फुटसलहरू पनि छ थुप्रै होइन अहिले त काठमाडौँमा छ्यापछ्याप फुटसलहरू छ होइन। धेरै मान्छेहरू एक हिसाबले त अब बल्छी धुर्वे भन्ने बित्तिकै तपाईँको फुटसलमा आउने इच्छुक पनि हुनुहुन्छ, तर त्यो बाहेकको कुरामा चाहिँ भनौँ न अरू फुटसलभन्दा यहीँ आएर यहीँ फुटसलमा चाहिँ खेल्ने भन्ने एउटा त्यो कुनै हुन्छ नि त कारण अथवा कुनै एउटा प्राथमिकता के छ?
यसमा चाहिँ हाम्रो अरू काठमाडौँमा भएका ग्राउन्डभन्दा हाम्रो ग्राउन्ड ठुलो छ। काठमाडौँ अहिले 80 फिट लामो ग्राउन्ड छन्, हाम्रो यो 95 फिट छ। यो त हामी एक्सर्साइज गर्न आउने हो, एक्सर्साइज गर्न पुग्ने ठाउँ छ, अरूभन्दा हाम्रो एक्स्ट्रा छ।
जस्तो दाइ प्राइस के कति राख्नु भएको छ, प्लानिङ त के भयो होला नि त, यतिसम्म चाहिँ लिनुपर्छ भन्ने छ।
चाहिँ अब जस्तो यताउता चलिरहेको भनेको यत्रो ग्राउन्डमा चाहिँ 1200 1500 होइन, बेलुकीलाई 1500 रुपियाँ, अनि बिहानतिर 1200, दिउँसो 1000 या 1200 त्यस्तै हुन्छ होइन।
हजुर हजुर हजुर
र उहाँले छुट्याउनु भएको कुरा हाम्रो चाहिँ यहाँ के हुन्छ भने अहिलेसम्म अरू फुटसलमा नभएको कुरा चाहिँ यहाँ के हुन्छ भने चेन्जिङ रुम हुन्छ, त्यहाँनिर दुईवटा ड्रोयर हुन्छ।
हजुर हजुर।
जस्तो एउटा टिमले आएर आफ्नो लुगाहरू चेन्ज गरेर, जस्तो मैले अरू फुटसलमा खेल्दा नि लुगा हेलमेट भित्रै लिएर जान्थेँ, हाम्रोमा त्यो नलाने, ट्याक्क आएपछि चेन्ज गर्यो, आफ्नो कपडाहरू एउटा ड्रोयरमा राख्यो, अर्को ड्रोयर खुला हुन्छ, त्यो ड्रोयरको चाबी उहाँहरूले लिएर भित्र जानुहुन्छ, एक ठाउँमा चाबी झुन्डाउनुहुन्छ।
ए हजुर
त्यसपछि उहाँहरू गेम खेलेर खेल्दा खेल्दै अर्को टिम आउनुहुन्छ नि त, अर्को टिमले फेरि चेन्ज गरेर त्यो खुला ड्रोयरमा राख्नुहुन्छ, अनि फेरि आएर फेरि त्यो एकदम रिपिट भइरहेको हुन्छ क्या त्यहाँनिर।
हजुर।
त्यसपछि टोयलेट बाथरुम एकदमै निट एन्ड क्लिन हुन्छ, त्यहाँ चाहिँ स्याम्पूहरू साबुनहरू चाहिँ त्यहीँ हुन्छ। र एउटा टिम आएपछि उसलाई चाहिँ दुई तिनवटा चाहिँ ट्राभलहरू हामी उपलब्ध गराउँछौँ, उसले युज गरेको ट्राभल फेरि हामी धुन छोडिदिन्छौँ। त्यसरी चाहिँ अलिकति सिस्टमेटिक तरिकाले एकदमै क्लिन एउटा हुन्छ नि पारिवारिक हिसाबमा खेल्न पाइनेछ हाम्रोमा।
त्यस्तो दाइ दूरीको हिसाबले अलिकति टाढा भएन त के कस्तो छ?
होइन होइन, टाढा यस्तो भयो, टाढा कसलाई टाढा भन्ने कुरा भयो। जस्तो हाम्रो Banasthali area, bus park area, Samakhushi area, Swayambhu एरियाको मान्छेहरू नजिक भयो, फेरि तपाईँको उता चापागाउँ एरिया, कोटेश्वर एरियाको मान्छेलाई यो टाढा भयो होइन।
हजुर
फेरि त्यहाँको फुटसल यहाँको मान्छेलाई टाढा हुन्छ क्या। यो क्षेत्रको मान्छेलाई एकदमै सेन्टरमा छ यो।
दाइ, यो एरियामा अहिले हजुरको मात्रै हो त कि बन्द कि अरू पनि छ त यो एरियामा?
एउटा छ अर्को हजुर
अरू पनि छ?
एउटा फुटसल छ माथि कालो गेट,
माथि कालो गेट भन्ने ठाउँमा।
ए
त्यहाँको भन्दा अरूको भन्दा अरूकोमा म्याक्सिमम् भने 20 आना जग्गा, हाम्रो 28 आना जग्गा छ क्या, हामीसँग इनफ ठाउँ छ क्या।
दाइ यो जग्गा चाहिँ दाइ आफ्नै हो कि अथवा लिजमा लिनुभएको त के छ दाइ?
यो आफ्नै हो भन्न पाए।
हजुर
10 वर्षलाई आफ्नै हो, 10 वर्षलाई चाहिँ हाम्रो आफ्नै।
10 वर्षलाई आफ्नै हो, त्यहाँ अन्त थप्न पायो भन्यो, अब सधैँलाई आफ्नै भन्न पाए त के थियो र जिन्दगी। यो एकदम भाडामा एकदम।
होइन दाइ, हुन्छ म राजुजीलाई बिदा गर्छु होइन, हाम्रो स्क्रिन
हस्, धन्यवाद।
हस्, thank you, thank you.
धन्यवाद हजुरलाई होइन। त्यसै गरी म मजबानजीलाई कुरा सुरु गर्छु। जस्तो दाइ अब अलिकति हामी मेरी भाषाको कुरातिर जोडौँ होइन, फुटसलको बारेमा जानकारी भइसकेको छ होइन।
एकदम एकदम।
जस्तै मेरी भाषाको बारेमा हजुरले मिडियामा त बोल्नु भएको छ, यो अवकाशको कारणले गर्दा छोडियो भनेर होइन दाइ। अलिकति दाइ हाम्रो दरबार मिडियाको दर्शकहरूलाई पनि थाहा होस् होइन, दाइको वास्तविकता दाइ कारण चाहिँ जुन दाइले मिडियामा बोल्नु भएको छ, जुन युट्युबको कुराहरू गर्नुभएको छ, त्यही नै कारण थियो अथवा अरू पनि केही छ त अलिकति विस्तृत रूपमा बताइदिनु नि दाइ।
कारण त्यही नै हो। खासमा के थियो भने मिडिया हबसँग चाहिँ काम गरेको, मैले त्यहाँ काम गरेको 10-11 वर्ष भयो होइन, निरन्तर काम गरिरहेको छु होइन।
एकदम एकदम हजुर
यो पिरियडमा चाहिँ मेरी बासेबाटै हामीले मेरो एउटा करियर सुरु भयो, त्यहाँबाटै जन्मेँ, मलाई त्यहाँबाट चिन्नुभयो र यति माया गर्नुभएको छ, thank you so much.
हजुर हजुर
र अहिले लास्ट टाइम चाहिँ के भयो भन्दाखेरि मेरी बासे लेख्ने एक दिन, एक दिन सुटिङ गर्ने, अर्को दिन एडिटिङ गर्ने भने 3 दिन चाहिँ हप्तामा मेरी बासेलाई टाइम, त्यसपछि अर्को 4 दिन हामी फ्री टाइम।
हजुर दिनु पऱ्यो। हजुर
अनि त्यो टाइममा चाहिँ मेरो पनि युट्युब भएको, राजु दाईको पनि युट्युब भएको, र त्यसमा हामी काम गर्छौँ भन्दाखेरि अफिसबाट भएन।
हजुर हजुर हजुर
र त्यहाँ अर्को काम गर्नुपर्ने बाध्यता के थियो भन्दाखेरि टाइममा पैसा आउँथेन होइन, जस्तो कहिले आउने कहिले नआउने होइन, कहिलेकाहीँ एक महिना ढिला हुन्छ नि त।
हजुर हजुर हजुर
जस्तो एक महिना ढिला भयो भनेदेखि त मैले घरबेटीलाई त मेरो पैसा आएन तपाईँलाई म पैसा दिन्न भन्न मिलेन नि त होइन, मैले हिँड्नु पऱ्यो, खानु पऱ्यो, त्यो कारणले गर्दा पसलमा तिर्नु पऱ्यो, त्यो कारणले गर्दा कहिलेकाहीँ ढिला हुँदाखेरि बजारको पैसा उठ्दैन त्यहाँ पनि होइन, त्यहाँ आफ्नै बाध्यता छ।
हजुर
नउठ्दाखेरि ढिला हुन्छ, ढिला हुँदाखेरि यताबाट हामीले कमायो भने 2-4 पैसा आउँछ, अनि त्यहाँबाट चाहिँ हामीलाई घर खर्च सहिलो हुन्छ। सर हामी यसरी काम गर्छौँ भनेको सरले चाहिँ के भन्नुभयो भने तपाईँको युट्युबमा काम गर्ने भए त्यता मात्रै काम गर्नुहोस्, मेरो व्यवसायमा काम गर्ने भने युट्युब काम गर्न पाउनुहुन्न भन्नुभयो।
हजुर
त्यसपछि राजु दाइले मैले धेरै डिस्कस गरियो, के गर्ने त दाइ अब यसरी त यो कमाउनु पर्ने उमेरमा, काम गर्नुपर्ने उमेरमा हप्तामा 2-3 दिन काम गरेर अर्को 4-5 दिन बस्दा त मजा आएन होइन, फेरि क्रिएसन भनेको कुरा आइरहेको हुन्छ, त्यसलाई गरिरहन पाए माझिँदै जान्छ होइन। त्यो कारणले गर्दाखेरि फेरि हामीले के पनि भनेको थियौँ भने मेरी बासे यस्तो बनाउँदाखेरि चाहिँ बल्ल मेरी बासेलाई घाटा भयो, त्योभन्दा अर्को बनाउँदा त घाटा भएन नि त होइन।
हजुर
त्यसरी अब कोही मान्छेले चाहिँ दिउँसोमा काम गरिरहेछ, जस्तो एउटा कलेजमा काम गरिरहेछ, उसले पार्ट टाइम जागिर रातिमा पायो भने राति पनि उसले पढाउन सक्छ, ट्युसन लिन सक्छ नि, त्यस्तै नै हो, यसले समस्या हुँदैन भनेको, तर कुरो मिलेन। उहाँले के भन्नुभयो भने मेरी बासे गर्ने भने कहीँ पनि केही नगर्नुहोस्, दायाँ गर्न पाउनुहुन्न, दायाँ गर्ने हो भने मेरी बासे छोडिदिनुहोस् भन्नुभयो।
हजुर
त्यसपछि हामीले छोडिदिएको।
हजुरलाई बाँध्न खोज्नुभयो उहाँहरूले चाहिँ।
होइन बाँधिनु पनि पर्थ्यो होला, तर नेपालको कन्टेन्टमा हुन्छ नि यो छैन, त्यो स्थिति छैन क्या। किन भन्दाखेरि एक ठाउँ मात्रै काम गरेर धेरै पैसा आउँदैन, खाना लाउन धेरै गाह्रो हुन्छ नि त होइन, एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि होइन धेरै यताउता काम गर्छौँ भन्यौँ, हुँदैन भन्नुभयो। त्यसपछि हामी त्यहाँबाट बिदा भएको
जस्तो त भनौँ न, तपाईँहरूसँग मात्रै विवादित भएको होइन मिडिया अब होइन, योभन्दा अगाडि अरू पनि सिरियलहरूसँग विवादित भइसकेको छ होइन, छोड्ने आउने क्रम भइरहेको छ भनेपछि एक हिसाबले साँच्चीकै दाइ मिडिया अब तानाशाही नै भयो हो, एकदम अन्याय तपाईँमाथि अन्याय गरेकै हो त, एकदमै अन्यायपूर्ण व्यवहार।
होइन। यस्तो त्यसरी मैले मिडिया हबलाई तानाशाही भन्नु मिल्दैन होइन, त्यो चाहिँ दर्शकहरूलाई थाहा छ के भयो भन्ने कुरा।
हजुर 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 हजुर
यति हो कि तपाईँको कति कुराहरूमा टाइममा पैसा नहुने कुरा त्यो पनि मैले भनिसकेँ, बजारबाट पैसा उठ्नुपर्छ होइन, कहिले उठ्छ कहिले उठ्दैन, त्यही नै हो।
हजुर हजुर
र अब त्यसरी तानाशाही भएको जस्तो चाहिँ लाग्दैन, तर सरस्वती हेर्दाखेरि अन्त काम नगर यहाँ मात्रै गर भन्दाखेरि अलिकति त्यो पनि देखियो कि होइन।
हजुर हजुर हजुर।
अब यो चाहिँ दर्शकलाई जिम्मा, मैले यो केही पनि बोलिनँ यो विषयमा।
जस्तै भनौँ न मिडियाहरूले योभन्दा अगाडिको भद्रगोल टिमसँग पनि होइन विवादित हुँदा अथवा अरू सिरियल पनि हुँदाखेरि चाहिँ अलिकति कलाकारहरू अलिकति घमण्डी भयो अथवा अलिकति भाउ खोज्न थाल्यो भनेर बेला बेलामा बोल्या पनि छ क्या त योभन्दा अगाडि होइन, कहीँ कतै त्यो चिज तपाईँहरू पनि लागु भयो कि उनीहरूले भन्दै गर्दा यसलाई चाहिँ कसरी प्रश्न पार्नुहुन्छ?
होइन घमण्ड कसरी भन्नु होइन, कसले घमण्ड गर्ने भन्ने कुरा चाहिँ हुन्छ क्या।
हजुर हजुर
जस्तो घमण्ड भनेर मान्छेलाई गिराउने, म यस्तो भइसकेँ अब म मान्छेसँग बोल्नुहुन्न, मैले किन बोल्ने, त्यो भन्ने ममा कहिले पनि आउँदैन आउँदैन। मलाई लाग्छ मलाई भेटेको चिनेको मान्छेलाई त्यो मैले अहिलेसम्म प्रस्तुत गरेको छु जस्तो पनि लाग्दैन होइन, र कहिले पनि नआओस् यो कुरा। र घमण्ड कसले चाहिँ गर्न पाउँछ भने जो क्रिएटर छ नि, क्रिएसन कसले गर्छ नि, जसले उत्पादन गर्छ नि, त्यो मान्छेले चाहिँ आफ्नो चिजको बारेमा चाहिँ घमण्ड गर्न पाउँछ होइन।
हजुर हजुर
जस्तो सपोज कसैले राम्रो क्रिएसन लेख्न सक्नुहुन्छ भने उसले लेखेको चिज त एउटा सर्जकले त घमण्ड गर्न पाउँछ नि त, यो मैले यस्तो राम्रो बनाएँ त भन्न पायो नि त होइन, यसलाई म यति मूल्य आयो भने बेच्छु भन्न पाइयो नि त होइन।
हजुर हजुर हजुर
चिजै राम्रो छैन भने त कामै भएन।
हजुर
जब कुनै गीत, कुनै सिर्जना, कुनै फिल्मको कुनै स्क्रिप्ट राम्रो बन्छ भनेदेखि उसले मेरो चिज यस्तो बनाएको छ, म यसो गर्न सक्छु भनेर एउटा घमण्ड चाहिँ गर्न पाउँछ।
हजुर।
तर अब त्यसरी मान्छेलाई अन्डर एस्टिमेट गर्ने गरेर त्यो म ठुलो मान्छे बने सबैले चिने मलाई, त्यो चाहिँ त्यस्तो घमण्ड चाहिँ होइन फेरि।
जस्तो भनौँ न, हजुरहरूले आफ्नो एउटा कारणले गर्दा मेरो बासी छोड्नुभयो, आफ्नो ठाउँमा छ, तर जति पनि दर्शकहरूले तपाईँहरूलाई चिन्नुहुन्थ्यो अथवा अहिले पनि चिन्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूको एउटा चाहिँ सपना अथवा एउटा इच्छा चाहिँ होइन मेरो बासीमा बल्छी धुर्वे अथवा राजु मास्टर नहुँदा धेरै अधुरो भयो भनेर अहिले पनि धेरैले कमेन्ट गर्नुहुन्छ, खल्लो भयो भनेर। भनेपछि त कहीँ कतै हजुरहरूले दर्शकहरूको बारेमा पनि सोच्नुपर्ने थियो कि दाइ कहीँ एकछिन?
होइन होइन, मैले भने नि, म त्यो जन्मेको ठाउँ हो, त्यो कारणले गर्दा मैले त्यहाँको बारे धेरै बोलिनँ होइन।
हजुर
साँच्चीकै मैले कमेन्टहरू हेरिरहेको छु, किनभने अहिले जमाना के छ, राम्रो नराम्रो भन्न पाइन्छ होइन।
हजुर हजुर एकदम एकदम
कमेन्ट हेर्दाखेरि बल्छी ध्रुवे चाहियो, राजु मास्टर चाहियो, खल्लो भइरहेछ भन्ने मलाई पनि त्यहाँबाट 10 वर्षसम्म काम गरेको ठाउँ, म त्यहाँ स्पोर्ट बोयदेखि काम गरेको ठाउँ निस्किँदाखेरि मलाई पनि खल्लो भएको छ होइन।
चाहियो एकदम। हजुर
तर के हो भन्दाखेरि हामी के चाहिँ कन्फर्म गर्न चाहन्छौँ भने केही समयमै बल्छी ध्रुवेकै गेटअपमा यति धेरै मन पराउनु भएको छ, राजु मास्टरकै गेटअपमा हामी अर्को यो खल्लोपनलाई छिटै नै हामी मेटाउनेछौँ, ढुक्क हुनुहोस्
हजुर हजुर हजुर। जस्तो कहीँ कतै फेरि तपाईँहरूले त्यो क्यारेक्टर ल्याउँदै गर्दा मिडियाहरूले त्यसमा आपत्ति जनाउनु त होइन भोलिको दिनमा?
होइन। त्यसमा कुनै एग्रिमेन्ट नै छैन त्यो होइन।
हजुर।
त्यसरी त्यो त्यहाँबाट एक हिसाबले छुट्टै नै भइसकेपछि त त्यसमा कुनै उहाँहरूको केही हुँदैन
कुनै मिडियामा हजुरले चाहिँ भनौँ न म फर्किन पनि सक्छु भन्ने हिसाबले पनि आएको थियो होइन, न्युजहरू पनि आएको थियो। दाइ साँच्चीकै के भोलिको दिनमा फेरि फर्किन पनि सक्नुहुने हो दाइ कि त्यो सम्भावनै छैन दाइ अब?
होइन, सम्भावनै छैन भन्ने पनि होइन, फर्किन्छ भन्ने ग्यारेन्टी पनि होइन। 50-50 राख्नुहोस्।
हजुर हजुर
मैले गएर फेरि मेरो भाषामा खेल्नै हुन्न भन्ने पनि छैन होइन, मैले गएर खेल्नै पर्छ भन्ने पनि छैन होइन।
हजुर हजुर हजुर।
यति हो कि केही कुरा सहमति पनि हुन पनि सक्छ
अझ अहिले कुरा पनि भइरहेको छ दाइ कि अहिले?
होइन। सरसँग कुरा भइरहेछ, सरले त आउनुहोस् खेलिदिनुहोस् होइन, आउनु नि त भन्ने कुरा सरको पहिलेदेखि नै हो।
हजुर
तर हामीले चाहिँ बाँधेर चाहिँ काम नगरौँ सर होइन। अहिले चाहिँ क्रिएसन बेच्ने बेला हो होइन।
हजुर
यो बेलामा चाहिँ म अहिले 32 वर्ष भएँ होइन, अबको 15 वर्ष 20 वर्षमा त म काम गर्न सक्दिनँ होइन।
हजुर हजुर एकदम एकदम हजुर दाइ।
नेपालीको जो हुन्छ नि एउटा फिजिकल्ली हिसाबले पनि, त्यो कारणले गर्दा यो काम गर्ने बेलामा हामीलाई नरोक्नु सर होइन, प्रोग्रेस गर्नुपर्छ भन्ने कुरा मात्रै नमिल्या त हो नि, अरू त
हजुर। भनेपछि दाइ, भनेपछि हजुरले छोड्दै गर्दा कहीँ कतै मिडियाहरूको व्यक्तिहरूलाई पनि खल्लोपन चाहिँ भएको छ दाइ अवश्य पनि।
त्यो त भइहाल्छ नि, त्यो त जहाँ पनि हुन्छ नि। जस्तो एउटै घरमा बसिरहेको मान्छेहरू छुट्टिँदा पक्कै पनि नराम्रो हुन्छ नि त, मनमा काहीँ न काहीँ त होइन।
हजुर हजुर
तर त्यो छुट्टिनेको कारण त भित्री कारणहरू हुन्छ, कहिले केमा नमिल्या हुन्छ, कहिले केमा नमिल्या हुन्छ होइन।
हजुर हजुर।
तर छुटिरहँदाखेरि छुट्टिनु भनेको त्यो राम्रो होइन, नराम्रै हो क्या त्यो।
र त्यस्तो अर्को जुन तपाईँले अघि भन्नुभयो नि होइन, राजु मास्टरजी र तपाईँको त्यो अब नयाँ सो आउँदैछ त्यही गेटअपमा भन्नुभएको छ होइन, त्यसको प्लानिङ के छ त, कहिलेसम्म दर्शकहरूले त्यो हेर्न पाउनुहुन्छ होला?
एकदम यो चाहिँ एनटिभीको लागि चाहिँ टेन्डर हुनुपर्छ, त्यस कारणले गर्दा हाम्रो चाहिँ एउटा चाहिँ नि हाम्रो एजेन्सीसँग सबै कुरा भइसकेको छ।
ए हजुर हजुर हजुर
अब त्यो चाहिँ बल्छी ध्रुवे युट्युब च्यानलबाट आउँछ त्यो चाहिँ सिरियल, र एनटिभीको चाहिँ एजेन्सीबाट सबै त्यो काम हुन्छ।
हजुर हजुर हजुर
छिटै नै, एकदमै छिटै नै आउँछ, यो असारसम्म कुर्नुहोस्, किनभने अब 2 महिना होइन, त्यसपछि तपाईँहरूलाई हामी फेरि नयाँ टेस्टका साथ आइ नै हाल्छौँ।
हजुर हजुर
एकदम
हजुर एकदम। अब यो 2 महिना अन्तरालमा बल्छीजीको फुटसल पनि तयार हुन्छ होइन, नयाँ नाटक पनि तयार हुन्छ।
2 महिना लाग्छ फुटसल त 2 महिना होइन, फुटसल वैशाखको 10 गतेभित्रमा हामी लगभग ओपनिङै गर्छौँ पुरै।
हजुर हजुर ओपनिङ हुन्छ, त्यसपछि फुटसल आउने बित्तिकै उहाँको नयाँ सिरियल पनि आइहाल्छ होइन त।
एकदम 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 एकदम।
जस्तो भनौँ न अलिकति त एउटा विवादित विषय हामीहरूले पनि हेर्दै गर्दा अथवा दर्शकहरूले पनि हेर्दै गर्दा जबसम्म तपाईँहरू मेरो बासीमा हुनुहुन्थ्यो होइन, पुराना कलाकारहरू ब्याक हुनुभएको थियो, जस्तो भनौँ न हाम्रो सुरेन्द्र केसीहरू होइन, मुला सागहरू, उहाँहरू ब्याक हुनुभयो नि दाइ, अहिले तपाईँहरूले छोड्ने बित्तिकै ब्याक हुनुभयो दाइ, भनेपछि कहीँ कतै तपाईँहरूसँग त्यति बेला मनमुटाव भएरै उहाँहरू आउन नचाहेको पनि देखिन्छ नि दाइ त्यस्तो।
होइन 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 होइन, त्यस्तो हाम्रो अहिले पनि ढुक्क हुनुहोस्, काम गर्दै जाँदा कहिलेकाहीँ ठ्याटाठुटु पर्छ होइन, बुढाबुढीले भने जस्तो त्यो दाउरा पनि नठोसिकन बल्दैन भने जस्तै हो होइन, कहिलेकाहीँ ठ्याटाठुटु पर्छ।
हजुर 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 हजुर
तर त्यसरी कसैलाई कसैसँग पनि त्यो के अरे त्यो मेरी भाषामा हामीले काम गरिरहँदा यसलाई निकाल्ने, यसलाई राख्ने, यससँग नराम्रो गर्ने भन्ने त्यो हुँदै हुन्न। किन हुँदैन भन्दाखेरि त्यो मेरी भाषा मेरो नै होइन थियो क्या, जस्तो राजु मास्टरको पनि होइन, त्यो खालि मिडिया हबको हो क्या त्यो।
हजुर हजुर मिडियाको हजुर एकदम हजुर
जस्तो हिजोको दिनमा दमन रूपाखेतीले डिरेक्सन गर्नुहुन्थ्यो, त्यसपछि दमन दाई छोड्नुभयो, त्यसपछि सीताराम दाई, केदार दाई हुनुभयो, त्यसपछि बिचमा हाम्रो अहिले जसले गरिरहनु भएको छ मन दाईले गर्नुभयो, त्यसपछि फेरि हामी आयौँ, त्यहाँदेखि फेरि हामीले छोड्यो, फेरि अहिले मिडिया हबमै उहाँ कर्मचारी हुनुहुन्थ्यो, उहाँले गर्नुभयो मन दाईले।
हजुर हजुर हजुर
भनेपछि यसमा मेरो भनेपछि बल्ल मैले भयो मेरो घर हो भनेदेखि फेरि जा बस भन्न पाएँ नि त, यो घरै अर्काको थियो त।
हजुर हजुर।
अनि त्यो कारणले गर्दाखेरि मैले कसैलाई निकाल्ने, कसैलाई सम्बन्ध नराम्रो बनाउने त्यो कुनै इन्टेन्सन छैन। कहिलेकाहीँ काम गर्दै जाँदाखेरि केही कुरा नमिल्दाखेरि हामी काम गर्दैनौँ, अब ठिक छ भन्ने हिसाबले भयो होला।
दाइ तर केही समय अगाडि हाम्रो जुन घ्याम्पे सुब्बाको रोल गर्नुभएको थियो विनोद राई होइन, उहाँले एउटा अन्तर्वार्तामा एकदमै भन्नुभएको छ तपाईँको बारेमा, एकदम यो आज खोलिदिनु पर्दा तपाईँले।
ल यो चाहिँ एकदम हो, ल यो चाहिँ एकदम एक्सक्लुसिभ कुरा तपाईँले फर्स्ट टाइम सोध्नुभयो, यो मलाई भन्नु पनि मन लाग्थ्यो।
एकदम एकदम दाइ। हजुर
के अरे घ्याम्पे सुब्बाजीले चाहिँ मिडियामा गएर राजु दाईको भन्दा नि मेरो बारेमा पोइन्ट गरेर बल्छी सरले यस्तो गर्नुभयो, मलाई पैसा चाहिँदैन भन्दा पनि मलाई बोलाउनु भएन, म शारीरिक हिसाबमा यस्तो अशक्त मान्छे, यस्तो यस्तो भनेर उहाँले अलिकति मेरो विषयमा बोल्नु भएको थियो होइन।
एकदम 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 हजुर बारेमा हो। हजुर हजुर
अनि मलाई मेसेज पनि लेख्नु भएको थियो उहाँले धेरैपल्ट। यो केस के थियो भन्दाखेरि
हजुर
मैले अहिले भनिसकेँ, त्यो सिरियल मेरो थिएन, मेरो थियो भने त म अहिले हुन्थेँ नि त त्यहाँ होइन।
हजुर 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 हो हजुर
त्यहाँ कुरा नमिलेर म निस्किनै पर्थेन नि। यहाँनिर क्लियर हुनुहोस्। त्यो सिरियलमा भोलि आज मनराज श्रेष्ठले डिरेक्सन गर्नुभएको छ, भोलि अर्को मान्छे डिरेक्टर नै आउन सक्छ, अर्को कलाकार नै आउन सक्छ। त्यस कारणले गर्दा यो सबै कलाकारको जिम्मा मिडिया हबको हो। यहाँ निकाल्ने यसले यसले राख्ने भन्ने होइन, होइन। जस्तो सीताराम दाई र केदार दाई छुटिसकेपछि यो हामीलाई गर्नुहोस्, हामीले गर्नु पाउँछ भनेर गरे होइन, मिडिया हबले तपाईँहरूले गरिदिनुहोस् भनेर गरिदिएको होइन। त्यो कारणले गर्दा घ्याम्पे सुब्बाको विषयमा उहाँले चाहिँ एक हिसाबले चाहिँ सबै बल्छी धुर्बेले यस्तो गरे भन्ने जस्तो अलिअलि प्रचार गरिदिनु भयो। मैले उहाँलाई म्यासेज पनि गरेँ, यसरी चाहिँ मिडियामा बोल्दाखेरि साथी अरूलाई चाहिँ यसरी घानमा हालेर नबोल्नुहोस् होइन, यसको आफ्नो पाटो छ, बुझ्नुहोस् कुरा। तपाईँले अहिले पनि मिडिया हबमा गएर कल गर्न सक्नुहुन्छ। उहाँले नै भन्नुभएको थियो, मिडिया हबको सोम सरलाई नै फोन गर्नुभएको थियो अरे, यो चाहिँ यसरी राई राख्दाखेरि जातीय हुन्छ, यसरी गर्दाखेरि अर्को जात अर्को जात यसरी गर्दाखेरि एउटा जातीय पनि हुन्छ भन्नुभएको छ। त्यसपछि मिडिया सरले चाहिँ भन्नुभएको थियो अहिले पर्दैन, बरु पुरानो मान्छेहरू बान्द्रेहरूलाई ल्याउँ, मुला सागहरूलाई ल्याउँ भन्नुभयो। त्यस कारणले गर्दाखेरि हामीले पछि ल्याएका मान्छेहरूलाई चाहिँ नि हामीले थाती राखेका हौँ, तर त्यसरी नआइजे निकाल भनेकै होइन। तर उहाँले चाहिँ के भन्नु भने पछि उहाँले के भन्नु भने मलाई धेरैपल्ट कुरा गरेँ, कुरा पनि गर्नुभएको थियो, कुरा पनि गर्नुभएको थियो। तर मिडिया हबमा हामीले सुटिङ गरिरहँदाखेरि कहिलेकाहीँ 2000 रुपियाँ धेरै भयो भने यहाँ कसरी खर्च धेरै भयो यस्तो पनि कनकन थियो। यो पहिलोचोटि भन्दैछु मैले होइन। एकजना कलाकार कोही आयो भनेदेखि फेरि 2000 रुपियाँ धेरै भयो, 3000 रुपियाँ खर्च धेरै भयो त्यहाँ, किन भन्दाखेरि गाह्रो पनि थियो। त्यो कारणले गर्दाखेरि अहिले धेरै मान्छेले नसमेटौँ गाह्रो पनि छ भनेर चाहिँ त्यसरी समेट्या हो, तर हामीले निकाले भनेर उहाँले त्यसरी दुष्प्रचार गरिदिनु भयो। यसको लागि चाहिँ अब क्लियर हुनुभयो होला भन्ने मलाई लाग्छ।
तर हजुरलाई के लाग्छ दाइ, उहाँले चाहिँ भनौँ न अघि तपाईँले आफैले भन्नुभयो नि राजु दाई भन्दा पनि बढी तपाईँलाई उहाँले टार्गेट गर्नुभयो होइन, तपाईँलाई बढी त्यहाँ मिडियामा अलिकति पर्चावादी गर्ने कोसिस गर्नु, तपाईँले आफैले भन्नु भनेपछि के कारण हुनसक्छ दाइ? त्यहाँ त केही न केही कारण त होला नि, उहाँले तपाईँलाई नै किटान गर्नुको कारण त कुनै त रिजन त होला नि दाइ। तपाईँलाई के लाग्छ दाइ, कुनै डिस्कस भएको थियो कि दाइ, कुनै झैझगडा कोही?
के थाहा मलाई त्यो विषयमा, मैले भने नि केही पनि भएको थिएन, केही पनि भएको थिएन। विनोदजीसँग एकदमै राम्रो हो मेरो, केही पनि भएको थिएन। खालि के चाहिँ हो भने फिल्डमा चाहिँ राजु दाईभन्दा म धेरै खटिरहेको हुन्थेँ होइन। पहिलादेखि नै दाइ र म बसेर स्क्रिप्ट बनाउँथ्यौँ, त्यसपछि धेरै जसो चाहिँ मैले नै लेखिरहेको हुन्थेँ होइन। अनि त्यो कारणले गर्दा फिल्डमा म खटिरहेको हुन्थेँ। त्यो कारणले गर्दाखेरि बल्छी सरले नै गर्नुभयो जस्तो कुरा गर्नुभयो, तर त्यो केही पनि होइन। उहाँसँग अहिले पनि मेरो एकदम राम्रो छ होइन, तर उहाँले त्यसरी चाहिँ मलाई चाहिँ अलिकति नेगेटिभ हिसाबमा प्रचार गरिदिनु भयो। मैले सोचेँ अनि आफूले जसले जति भ्याउँछ त्यति भन्ने हो जस्तो लाग्यो मलाई। त्यस विषयमा मैले खासै काहीँ के
अहिले पर्सनली चाहिँ दाइ विनोदजीलाई के भन्न चाहनुहुन्छ दाइ अहिले पर्सनली दाइ आज हाम्रो मिडियाबाट दाइ?
विनोदजीलाई के भन्नु होइन, उहाँ एकदम एउटा राम्रो कलाकार हो होइन। त्यो कारणले गर्दाखेरि आफ्नो बाटो हुन्छ, जे जे लेखिया त्यो त्यो भोग्दै जाने हो विनोदजी। त्यस कारणले गर्दा यसरी कहिलेकाहीँ अरूको बारेमा नबुझिकन नभनिदिनुहोस् होइन। त्यो विषयमा मलाई पनि त्यहाँ धेरै ठाउँमा कमेन्टहरू आएको थियो, तैँले निकालिस् रे बल्छी, तैँले निकालिस् रे विनोदजीलाई निकालिस् रे भन्थ्यो। त्यो एकदमै नितान्त यो गलत कुरा थियो, मेरो अधिकारको कुरा थिएन। मैले कोही मान्छे निकाल्न सक्थेँ भनेदेखि आज म मेरी भाषा नै मेरो युट्युब च्यानलमा हाल्थेँ, ढुक्क हुनुहोस्।
हजुर दाइ, हो दाइ,
मैले त्यहाँको सबै कमाइ मसँग हुन्थ्यो होइन। त्यो कारणले गर्दाखेरि त्यो अफिसको कुरा थियो, अफिसले जे निर्देशन भएको थियो त्यही गरेको, यति नै हो।
दाइले आज एकदम क्लियर पारिदिनु भएको छ, यो धेरै खड्केको कुरा हो दाइ, विवादित कुरा हो होइन।
अनि अब पनि ढुक्क हुनुहोस्, मेरी बासीमा पनि अबको दिनमा पनि कोही कलाकार निस्क्यो भनेदेखि त्यहाँको डिरेक्टरले निकाले हुँदैन। त्यहाँको अफिसको एउटा म्यानेजमेन्ट छ, उहाँहरूसँग बसेर यो यस्तो गरौँ, यहाँसम्म यसलाई यसो गरौँ, केही समय उहाँलाई चाहिँ यसो गरौँ भनेरै कुरा गरे हुन्छ। त्यस कारणले गर्दा कसैले कसैलाई निकाल्न सक्ने भन्ने हुँदैन, ढुक्क हुनुहोस्।
दाइ अब हामी अन्तर बसौँ होइन, म थोरै कुरा सोच्छु दाइलाई, एक दुईवटा कुरा सोध्छु दाइ। जस्तो तपाईँले मेरो बासी छोड्दै गर्दा होइन दाइ, अनि मेरो बासी कलाकारहरूले तपाईँलाई के भन्नुभयो त? अलिकति रोक्नु कोसिस गर्नु भएन, नजानुहोस्, अथवा धेरै नजिक हुनुहुन्थ्यो नि त तपाईँहरू, सुनिल पण्डितजीहरू भयो होइन, अरू थुप्रै कलाकारहरू हुनुहुन्छ।
होइन, यसले सूर्य सबैभन्दा धेरै सूर्य बाले, निर्दितले, प्याकुल दिदी, पल्पसा आन्टी सबैजनाले मलाई चाहिँ सकेसम्म नजानुहोस् होइन, सबैजनाले नै हो, हाम्रो भाइहरूले पनि होइन, सबैजनाले यस्तो गर्नुभएछ, यस्तो यस्तो स्ट्याटस देखियो दाइ यो के गरेको, सकेसम्म मिलेर जाउँ होइन भन्ने सबैजनाले भन्नुभएको थियो। तर अब भित्री कुरा पीडा चाहिँ हामीलाई थियो कि, त्यो कारणले गर्दाखेरि हामीले होइन अब ठिकै छ एक हिसाबको एउटा सहमतिमै फेरि बाजेर होइन नि त मिडियाहरूसँग एकदम मजासँग बसेर सर अब ठिकै छ फेरि पछि काम गरौँला अर्को एउटा प्रोजेक्टमा भनेर छुट्यायो हामी।
हजुर हजुर अनि चाहिँ भोलिको दिनमा हजुरले बनाउने जुन राजुजीसँग सहकार्य गरेर बनाउने नाटकमा चाहिँ अथवा सिरियलमा चाहिँ मेरो बासी कलाकारहरू आउने सम्भावना के कति छ दाइ? उहाँलाई समेट्ने सम्भावना के कति छ?
होइन फेरि मेरो पास कलाकार लगिदियो भन्ने ठुलो ऊ हुन्छ होइन, आरोप हुन्छ। त्यो कारणले गर्दा होइन समेट्नै नहुने भन्ने होइन।
हजुर हजुर
एउटा कुरा के हुन्छ भन्दाखेरि मैले सबै ठाउँ भनिरहेको हामी कहाँ यात्रा गरिरहेको छौँ भनेदेखि त्यो यात्रामा हिँड्ने मान्छेसँगको साथी, सपोज हजुर र म यहाँबाट हामी जस्तो पूर्व जाँदैछौँ, पश्चिम जाँदैछौँ भने बिचको त्यो एक दिनको 24 घन्टाको समय तपाईँ र म जाँदैछु भने तपाईँको र मेरो मन मिल्नु जरुरी छ होइन, नत्र भने तपाईँसँग मलाई मन नमिल्ने, मेरो तपाईँलाई नमिल्ने भयो भने त्यो यात्रा सफल हुँदैन। त्यस्तै कोही मेरीवासी कलाकारलाई बल्छीसँग राजुसँग काम गर्दाखेरि कम्फर्ट हुन्छ जस्तो लाग्छ भने welcome छ होइन, कहीँ केही आपत्ति छैन होइन।
हजुर, हजुरलाई कुनै आपत्ति छैन?
तर हामीले त्यहाँबाट मन नहुँदा नहुँदै घिसारेर ल्याउने भन्ने चाहिँ हुँदैन। कसैलाई कम्फर्ट हुन्छ भने मेरीवासी होइन, एबिसिडी जहाँको पनि कलाकारसँग काम गर्न सकिन्छ।
जस्तो भनौँ न धुर्मुस सुन्तली अथवा केदारजी होइन, उहाँहरूको एउटा राम्रो सम्बन्ध तपाईँहरूसँग नितान्त होइन, लामो समयदेखि त्यो आफ्नो ठाउँमा छ। केही समय अगाडि धुर्मुस सुन्तलीजीले फाउन्डेसनबाट चाहिँ क्रिकेटको आयोजना गरेर हिजो रद्द भयो होइन, अब फेरि हुनसक्छ दाइ होइन।
पानीले
तर एउटा आरोप चाहिँ दाइ भनौँ न, के लाग्यो छक्का पन्जा टिमलाई, दिपाशीरजीहरूलाई भने धुर्मुस सुन्तलीहरूलाई सहयोग खै त, उहाँहरूको तर्फबाट सपोर्ट खै त भन्ने पनि एउटा आरोप लाग्यो होइन। कहीँ कतै त्यो चिज तपाईँहरूसँग जोडिएको हो त? किनभने तपाईँहरूको त एउटा नितान्त सम्बन्ध भइरहेको एउटा निरन्तर त्यही ठाउँबाट तपाईँहरू होइन जोडिनु भएको होइन, कहीँ कतै त मेरोबासीको टिमबाट अथवा तपाईँहरूको टिमबाट पनि सहयोगको?
होइन, यस्तो थियो मेरी भाषाको टिमबाट अब मेरी भाषा अब एक महिनापछि 200 भाग सरी खालि 200 भन्न आउँछ मलाई, 600 भाग पुग्दैछ।
हजुर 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 हजुर
सीताराम दाईसँग मेरो बारम्बार कुरा भइरह हो। अनि त्यसपछि भद्रगोलले चाहिँ केही सहयोग गर्यो होइन, अब मेरी भाषाले पनि गर्ने भनेर दाईको र मेरो कुरा भइरहेको थियो। तर अब सहयोग गर्ने भन्दा पहिले नै हामी त्यहाँबाट
हजुर हजुर
आफै त्यहाँबाट फायर भयो, त्यो कारणले गर्दाखेरि त्यसलाई गर्न सकिएन। तपाईँले भने जस्तै होइन, आफ्नो पाटो हुन्छ।
हजुर हजुर
सीताराम दाईले गर्नुभएको पाटो एउटा छुट्टै हो, दिपा दिदी दिपक दाईहरूको पाटो छुट्टै हो होइन। त्यस कारणले गर्दाखेरि अरूले के गर्यो भन्नेतिर म केही पनि बोल्दिनँ होइन। कसको काममा कसले कति हेल्प गर्यो भन्ने त्यो आफ्नो नेचर हुन्छ। कसैलाई हेल्प गर्न मन लाग्ला, कसैलाई नलाग्ला होइन, त्यो कसैले समय नमिले होला, कसैलाई के नमिले होला होइन, त्यो कारणले हुन सक्छ। र हाम्रो पक्षमा चाहिँ के थियो भने हाम्रो गुरु हो, त्यो कारणले गर्दा मेरो बसेको 200 भागमा चाहिँ हामी पनि के गरौँ भन्दै थियौँ।
हजुर
दाइसँग कुरो भइरहेको थियो, राजु दाइसँग मैले सल्लाह गरेर ल अब यसो गर्ने भनेको 200 भागै पुग्न पाएन, खालि 600 भाग, 600 भाग नै पुग्न पाएन, खालि 200 भन्न आउँछ मलाई।
हजुर हजुर। जस्तो भनौँ न, र अर्को एउटा त बजारमा त तातेको खबर है दाइ, मिडियामा आएको न्युज चाहिँ दाइ, बल्छी धुर्वेको श्रीमती होइन पत्रकारितामा पास भनेर आइरहेको थियो नि दाइ।
यो
यो कति सत्य खबर हो दाइ, के हो दाइ यो चाहिँ?
यस्तो भयो, यो उसलाई एकदम यस्तो बोल्न मन लाग्ने, त्यस कारणले गर्दाखेरि एउटा इन्टरभ्यू लिउँ, यो कस्तो हुन्छ, दर्शकको कमेन्ट कस्तो आउँछ, राम्रो भयो भने गर्ने भनेको कमेन्ट राम्रै आयो।
हजुर
त्यस कारणले गर्दा सेकेन्ड इन्टरभ्यू पनि आइसक्यो, दर्शकले 1 लाख दर्शकले हेरिसक्नुभयो, अब अर्को पनि आउँछ।
हजुर,
पार्ट टाइम
भनेपछि उहाँ चाहिँ अब पत्रकारितामा लाग्नु भएको होला, यसरी बुझौँ।
बिस्तारै छँदैछ स्कुलमा, सँगसँगै फुर्सदको समयमा चाहिँ त्यसलाई युटिलाइज गरौँ न त भनेर गरिरहेछौँ, राम्रै होला जस्तो लागिरहेछ।
हजुर हजुर, पार्ट टाइम चाहिँ होइन। हजुर दाइलाई अब अन्तिममा दाइ एउटा प्रश्न दाइ, जस्तो भनौँ न दाइको कलाकारिताको हिसाबले पनि दाइ धेरै देश घुमिसक्नु भएको छ होइन, विदेश पनि गइसक्नु भएको छ, र हामीले दाइ त्यो कलाकारको एउटा चाहिँ इतिहास हेर्ने हो भने धेरै कलाकारहरू भाँसिनु भएको छ। दाइले अहिले भर्खर भन्नुभयो हामीलाई टाइममा पैसाको अभाव हुन्छ अघि भन्नुभयो, त्यही कारणले गर्दा पनि डिस्कस भयो भन्नुहुन्छ होइन। त्यो हिसाबले गर्दा बल्छी धुर्वे पनि दाइ एक हिसाबले भाँसिन सक्ने सम्भावना के कति थियो र दाइ किन भाँसिनु भएन अथवा भाँसिने भोलिको सम्भावना के छ दाइ? किन धेरै दर्शकको नजरिया त्यो छ नि त फेरि दाइ।
एकदम एकदम म अहिलेसम्म धेरै देश गएँ, जस्तो म 11-12वटा देश भिजिट गरेँ होइन, युरोप, अस्ट्रेलिया, जापान लगायत राम्रो राम्रो ठुला देशहरू हिँडेँ मैले, हेरेँ मैले, त्यहाँका विकास पनि हेरेँ मैले होइन। र तपाईँको चाहिँ नि तपाईँले भने जस्तै धेरै कलाकारहरूलाई एउटा ट्याग के लागेको छ भने अलिअलि चल्छन् अनि अमेरिकाको भिसा लाउँछन्, गएर उतै सेटल भइन्छन् भन्ने एउटा छ।
एकदम
तर त्यसको पछाडि वास्तविकता के हो त भन्ने कुरा चाहिँ हामी बुझ्दैनौँ। केस यही हो। ल अहिले बल्ल तपाईँले टु बी पोइन्टमा आउनुभयो। एउटा कलाकारको कलाकार भइसकेपछि मान्छेले चिन्छन् अब होइन, एउटा स्ट्यान्डर्ड मेन्टेन त गर्नु पऱ्यो नि त होइन। त्यो कारणले गर्दाखेरि हिजोको दिनमा के थियो, युट्युब थियो, तर हाम्रो देशमा यसरी 2-4 वर्ष यता बल्ल युट्युबबाट पैसा आउँछ भन्ने हामीलाई थाहा भयो, नत्र भने केही संस्थाहरू जस्तो म्युजिक नेपाल, हाइलाइट्स नेपाल केहीलाई मात्रै थाहा थियो, हामीलाई थाहा थिएन होइन।
हजुर
र जति कमाउँथ्यो उहाँहरूले कमाउनुहुन्थ्यो। तर अहिले के भइदियो भन्दा यो युट्युबले चाहिँ त्यसरी मर्न पर्ने बाध्यता छैन। यही हो हामीले चिज पनि यही भनेको। जस्तो म पनि त्यही मेला महोत्सवमा 30-40 हजार रुपियाँ लिने, महिनामा एउटा दुईवटा मेला महोत्सव गर्ने अनि सिरियल गर्ने, सिरियल गरेपछि पैसा आए खाने, नआए भने आएन भनेर बस्ने हो भनेदेखि म पनि कुनै दिन एक दिन कुनै देश गएर बस्नुपर्ने बाध्यता हुन्छ परिवार पार्नको लागि। तर अहिलेको अवस्थामा के छ भन्दाखेरि जे हामीले चाहिँ मिडियासँग जेको हिसाबमा लडाइँ गरिरहेको थियौँ युट्युबको कुरा होइन, हामीले लाएको चिज हाम्रो बोटमा फल भयो भने त्यो त हामीले खान पायौँ नि त। जस्तो मिडिया हाउससँग काम गरिरहेको छौँ, तर मेरो युट्युबमा चाहिँ केही कन्टेन्टहरू भयो भने त्योबाट चाहिँ नि 50,000 लाख रुपियाँ 1.5 लाख रुपियाँ कमाइ भइरहेको छ भने म पैसाको लागि अन्य देश जान परेन नि त। हो, यही चिजले गर्दाखेरि हाम्रो बिग्रिएको थियो। र बल्छी धुर्वे किन गएन किन बसेन भन्ने कुरा चाहिँ म ढुक्क हुनुहोस्, म जहाँ गए पनि नेपाल नै आउनेछु। त्यसको लागि नै युट्युब अहिलेको यो राम्रो माध्यम बनेको छ। हामीले बनाएको चिजहरूलाई एकपल्ट हेरिदिनुहोस्, भिजिट गरिदिनुहोस्, राम्रो नराम्रो प्रतिक्रिया दिनुहोस्, यहाँ यस्तो भएन भने यस्तो भएन पनि भन्नु होला होइन। र त्यही नै हो,
हजुर चाहिँ भाँसिनुहुन्न, यो ग्यारेन्टी छ दाइ।
ग्यारेन्टी छ। र म मात्रै होइन, धेरै कलाकारको अहिले युट्युब च्यानल छ, त्यस कारणले गर्दा त्यहाँबाट केही हिसाबमा इन्कम हुन्छ।
हजुर
सबैजनाले यसरी नै हामीलाई माया गरिदिनु भयो भने धेरै मान्छेहरू पैसाको लागि त्यसरी भाँसिनु पर्ने हुँदैन।
हजुर। दर्शकवृन्द, आज बल्छी धुर्वे दाइले, महेशमान दाइले धेरै कुराहरू खोल्नु भएको छ आफ्नो फुटसलको बारेमा, मेरो बाइसको विवादितको बारेमा, अझ विनोद राईजीसँगको विवादितको बारेमा दाइले आज एक्सक्लुसिभ रूपमा हाम्रो मिडियाबाट यो कुराहरू प्रश्न पार्नु भएको छ। र जहाँसम्म लाग्छ अब दर्शकहरूलाई यो विषयमा कुनै पनि दुविधा छैन जस्तो लाग्छ, दाइले क्लियरली भन्नुभएको छ। र दाइ अब अन्त्यमा जाँदा जाँदै तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि यतिखेर मेरी बासीबाट हामी बाहिरिएपछि यतिखेर घर बिदामा छौँ।
हजुर
अब यो सकिन लागिरहेको छ, 1-2 महिनापछि हामी अर्को नयाँ सिरियल लिएर चाहिँ तपाईँहरूमाझ आउनेछौँ।
हजुर
धैर्य गर्नुहोला, तपाईँहरूको माया हामी चाहिँ मर्न दिने छैनौँ। र यतिखेर चाहिँ मेरो फुटसल बनिरहेको छ, यो चाहिँ वनस्थली खरिबोटमा रहेको छ।
हजुर हजुर।
तपाईँहरू एकपल्ट आउनुहोला, खेलिदिनु होला, पाइप
दाइ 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 यो चाहिँ दाइ दाइ यो दाइ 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 यो रिक्वेस्ट चाहिँ अलिकति बल्छी धुर्वेको क्यारेक्टरमा दाइ अलिकति दर्शकहरूलाई अझै मजा होला दाइ।
अब चाहिँ नि बल्छी धुर्वेको चाहिँ नि खरिबोट वनस्थलीमा फुटसल बन्दैछ। तपाईँहरूलाई चाहिँ नि सबैजनालाई स्वागत छ। आएर चाहिँ नि पुरा 1 घन्टा चाहिँ नि कुदेर ज्यानको चाहिँ नि खलखल्ती चाहिँ नि पसिना झारेर एकदम स्वस्थ, म जस्तै हेर्नु न कस्तो हेल्दी छु म, हल्का इङ्ग्लिस पनि पड्काउँछु नि त।
हजुर
सबैजनालाई स्वागत छ, आइदिनु होला।
हजुर। दाइलाई यो दाइको नयाँ काम होइन दाइ, नयाँ काम फुटसलको लागि धेरै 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 शुभकामना हाम्रो मिडियाको तर्फबाट होइन। दाइले आज दर्पण मिडियाको हाम्रो टिमलाई आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो, त्यसको लागि दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much भाइ, एकदम खुसी लाग्यो र यहाँसम्म आएर मलाई चाहिँ यत्रो सपोर्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
र मैले कति कुरा नबोलेको कुराहरू यहाँ बोलेँ, क्लियर बनाएको छु, त्यस कारणले गर्दा क्लियर हुनु होला, यही नै हो।
हजुर। र thank you so much दाइलाई होइन। र दर्शकबिन हामी पनि रिक्वेस्ट गर्न चाहन्छौँ, दाइले नयाँ काम सुरुवात गर्नुभएको छ, तपाईँहरूले माया गरेको मान्छे हुनुहुन्छ, अवश्य पनि तपाईँहरूको लागि नै भनेर दाइले फुटसल खोलिदिनु भएको छ होइन। र सबैजना एकचोटि आएर दाइको फुटसलमा भिजिट गरेर खेलेर कस्तो हुन्छ दाइलाई प्रत्यक्ष पनि भेटेर होइन दाइ कमेन्ट गर्नुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु। र आजलाई यति नै, फेरि अर्को अन्तर्वार्तामा अवश्य पनि भेट हुनेछ। आजलाई बिदा माग्छु, नमस्ते।